नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङले विद्युत महसुल नतिर्ने उद्योगको लाइन 3 महिनाका लागि जोडिएको बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा घिसिङले बोर्ड बैठकको निर्णय अनुसार 3 महिनाका लागि विद्युत महसुल नतिर्ने उद्योगको लाइन जोडिएको भन्दै त्यसपछि पनि बक्यौता नतिरे आवश्यक प्रतिक्रिया अघि बढ्ने बताउनु भएको हो। उहाँले अदालत लेखा समितिको आदेश अनुसार नै प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन उपयोग गरे बापतको बक्यौता रकम उठाउन खोजेको बताउनुभयो। घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन उपयोग गरे बापत अधिकांश उद्योगहरूले बिल अनुसारको रकम तिरिसकेको भन्दै केही उद्योगीहरूको बाँकी रहेको जानकारी दिनुभयो। उहाँले डेडिकेटेड लाइनको बिलिङमा कुनै समस्या नरहेको उल्लेख गर्नुभयो।
क्याबिनेटले ओन गरेर बीचको पार्ट पहिले जसरी पहिला क्याबिनेटले भनेको थियो बीचको पार्ट लिने र पहिलो पार्टमा सबजुडिस भएको हुनाले कानुन के अरे अदालतबाट जे हुन्छ त्यो गर्ने र लास्टको नलिने भनेर हामीलाई आयो। त्यही अनुसार विद्युत प्राधिकरणको बोर्डले निर्णय गरेर हामीले त्यसलाई उठाउनेतिर लाग्यौँ र हामीले लाइन पनि काट्यौँ। लाइन काटिसकेपछि केही समय 8-10 दिन लाइन काटिसकेपछि यो अहिले हामीले नियमन आयोगको पनि तत्कालको लागि चाहिँ लाइन जोड्ने भन्ने एउटा निर्देशन भयो र विभिन्न चरणमा हाम्रो र छलफल भएपछि विद्युत प्राधिकरणको बोर्डले अहिले तत्काललाई 3 महिना टाइम दिएर बुझाउने टाइम 3 महिना दिएर तत्काललाई लाइन जोडिएको छ। 3 महिनापछि बुझाएन भने आवश्यक प्रक्रिया अगाडि बढाउने भनेर अगाडि बढेको छ। अब मैले यो समरीमा भन्दाखेरि यो हामीले काटेको जुन बिल छ त्यो बिलको एगेन्स्टमा अदालत जानुभयो, लेखा समितिले हेर्नुभयो र कार्यपालिकाको क्याबिनेट दुईवटा क्याबिनेटले निर्णय गर्नुभएको छ र त्यही अनुसार हामी अगाडि बढिरहेछौँ। र महालेखा परीक्षकज्यूले भनिसक्नु भएको छ, उप महालेखा परीक्षकज्यूले महालेखा परीक्षकको पटक हरेक पटकको चाहिँ प्रतिवेदनमा यो उल्लेख भएर आएको छ। यो सबै नियमन निकाय र संसद, यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सबैले एउटा एक किसिमको ओनरसिप लिएको एउटा राष्ट्रिय एजेन्डाको रूपमा आइसकेको विषयलाई अब हामीले लिनुपर्छ भनेर बिचको पार्टको लिनुपर्छ भनेर गरेका छौँ। अहिले यो बिचको पार्टको लिने र पहिलो सबजुडिस भएको हुनाले स्थगित गर्ने भनेको छ र विद्युत प्राधिकरणको बोर्डले के गरेको छ भने यो बिचमा क्याबिनेटले अस्ति निर्णय गरिसकेपछि के एउटा चाहिँ PIL पर्यो, पब्लिक इन्ट्रेस्ट लिटिगेसन भनेर एकजना अधिवक्ता सदानन्द कँडेलले सर्वोच्चमा मुद्दा हाल्नु भएको छ। यो झन् डेडिकेटेड के अरे यो ट्रङ्क लाइन र डेडिकेटेडको जुन लोड सेडिङ अन्त्य भएपछि उनीहरूले कन्टिन्यू लिएको छ त्यो पैसा पनि लिनुपर्छ र अगाडिको पनि लिनुपर्छ भनेर उहाँले हाल्नु भएको छ। सर्वोच्चले हामीलाई त्यसको चाहिँ स्टे अर्डर दिने नदिने भन्नेमा हामीलाई बोलाउनु भएको छ। त्यो पनि छलफलमा छ, पछिल्लो पनि लिनुपर्छ भनेर। त्यो भएको हुनाले एनइएको बोर्डले लास्टको पार्ट पनि नलिने भनेको छैन। अहिले अदालतमा सबजुडिस परेको हुनाले यसलाई पनि अहिले स्थगित गर्ने, पहिलोलाई स्थगित गर्ने, बिचको लिने भनेर अहिले हामीले निर्णय गरेको अवस्था छ। त्यो भएको हुनाले यो अवस्थालाई हामीले मध्यनजर गरेर अहिले हामीले बिलिङ गरेका छौँ। अब केही उद्योगहरू अघि कुरा आयो, केही उद्योग हिमाल स्टिल आए र डाबर नेपाल र सूर्य नेपालले 74 सालदेखि हिमाल स्टिल र डाबरले कन्टिन्यू डेडिकेटेडको टेरिफ तिरिराख्नु भएको छ 77 साल असारसम्म। लोड सेडिङ अन्त्य भएको अवस्थामा पनि उहाँहरूले त्यो चाहिँ टेरिफ उहाँहरूले तिरिराख्नु भएको छ। र यदि अहिले लोड सेडिङ अन्त्य भएपछि नतिर्ने भन्ने हो भने उहाँहरूलाई मैले एकजनाले डाबर नेपाललाई 14 करोड फिर्ता गर्नुभयो।
बैठकमा ऊर्जा मन्त्री दीपक खड्काले भने डेडिकेटेड ट्रङ्क लाइन उपयोग गरे बापतको रकम लिनुपर्नेमा सरकार स्पष्ट रहेको बताउनुभयो। उहाँले उद्योगीहरू आफ्नो उत्पादन गरी आय आर्जन गरी बाँकी रकम तिर्न सक्ने गरी विद्युत लाइन नकाट्न भनिएको उल्लेख गर्नुभयो।
व्यवसायीले सम्मानित प्रधानमन्त्रीज्यूले पनि पैसा असुल नगर्ने भनेर काहीँ भन्नुभएको छैन। प्राधिकरणलाई, मन्त्रालयलाई, कर्मचारी साथीहरूलाई सबैलाई राखेर उहाँको निर्देशन स्पष्ट थियो। कति पैसा लिनुपर्ने हो यकिन गरेर पैसा पनि लिने, तर मुलुकमा अस्तव्यस्त बनाएर बस्न हुँदैन। पैसा लिने कुरामा अब त्यसको असर छ। मान्य सभापतिज्यू, उद्योगहरूको लाइन काटेर बसिरहँदा प्रत्येक घन्टाको असर छ। एकातिर पैसा उठाउनु पर्ने दायित्व छ, त्यसको आर्थिक हिसाबले समस्या अर्को छँदैछ र उत्पादनका हिसाबले जुन उद्योग धन्दाहरूले उत्पादन गर्नुपर्ने हो, डेलिभर गर्नुपर्ने हो, त्यो ठप्प हुँदाखेरि बजारमा माग बढ्ने भयो, बजार मूल्य बढ्ने हो। त्यो बजार माग र मूल्य सामान्य जनतालाई पर्ने नै हो। फेरि राज्यको दायित्व के हुन्छ? मान्यज्यूहरू कति मन्त्री भइसक्नु भएको छ, भोलि फेरि मन्त्री हुँदै हुनुहुन्छ, अहिले दायित्वले यताउता मात्रै भएको हो। त राज्यको दायित्व के हो भने सकेसम्म त 24 घन्टा विद्युत दिउँ, सस्तोमा दिउँ, खानेपानी दिउँ, स्वास्थ्य उपचार गरौँ भन्ने त दायित्वै हो नि त। त्यो दायित्वबाट विमुख सरकार हुन सक्दैन थियो। त्यस कारणले असारको बेला व्यवसायीहरूको बैङ्कको ऋण होला, यता उत्पादन नहुँदा सामान्य जनतामाथि आर्थिक भार पर्ने र कति व्यवसायीहरूले विदेशमा सप्लाई पनि निर्यात पनि गरिराखेको अवस्थामा त्यो निर्यातबाट आउने आम्दानी पनि रोकिने र विद्युत प्राधिकरणको आफ्नै पनि त्यो दिनको पैसा त घट्यो, लिने विवाद एउटा होला, त्यहाँ आम्दानीमा त फरक पर्यो। त्यसो भएको कारणले तत्काल जोडौँ भन्ने चाहिँ सरकार त्यो निर्णयमा पुगेको हो र त्यसको समितिको सभापति अध्यक्ष म आफै भएको कारणले, मन्त्री स्वयं हुने कारणले पनि हामीले यो निर्णयमा पुगेका हौँ। र यहाँ निर्णय गरिरहँदा पनि हामीले 3 महिनाभित्र केही छ भने उनले तिर्नुपर्ने कति कुरा हो यकिन गरेर, फेरि समस्या त 3 महिना पछाडि आउँछ, 3 महिनाभित्र चाहिँ यसको निर्क्योल गर्ने भनेर हामीले निर्णय गरेका छौँ। यो दुईवटा निर्णय त्यो 3 महिनामा सम्मानित समितिमा के आग्रह गर्न चाहन्छु भने विषयवस्तुले प्रवेश गरिसक्यो, यहाँहरूले छिटो छरितो अब मन्त्रालयले पनि यहाँको निर्णय नै कुर्नुपर्छ।
बैठकमा समिति सदस्यहरूले उद्योगीहरूले बिलिङमा समस्या देखिएकाले त्यसको समाधान गर्नुपर्नेमा जोड दिए। समिति सदस्य प्रेम आले डेडिकेटेड ट्रक लाइनको सुविधा लिएका कहिले नतिर्ने। बैठकमा समिति सदस्यहरूले उद्योगीहरूको बिलिङमा समस्या देखिएकाले त्यसको समाधान गर्नुपर्नेमा जोड दिए। समिति सदस्य प्रेम आलेले डेडिकेटेड ट्रक लाइनको सुविधा लिएका कहिले तिर्ने कहिले नतिर्ने कारण बिलिङको समस्या रहेको गुनासो आएको उल्लेख गर्नुभयो। प्राधिकरणले समयमा नै बिल नपठाउँदा बक्यौता नतिरेको भन्ने उद्योगीहरूको गुनासो सम्बोधन गर्न बिलिङमा देखिएको समस्या समाधान गर्नुपर्ने उहाँले बताउनुभयो। त्यस्तै समिति सदस्य राजेन्द्र केसीले पनि बिलिङमा समस्या देखिएको गुनासो समाधान गर्न प्राधिकरणलाई सुझाव दिनुभयो।
ट्रङ्क लाइन डेडिकेट लाइन लिने 53 जना मात्रै होइन, 174 जनाभन्दा बढी छन्। उनीहरूले पैसा तिर्ने, 53 जनाले नतिर्ने के हो कारण भनेर पनि सोद्धाखेरि उहाँहरूलाई महिना महिनामा ट्रङ्क लाइन र डेडिकेट लाइनको बिल पठाउने गरियो। हामीलाई बिलै नपठाएको अवस्था थियो। एकैचोटि 4 वर्ष आयो भनेर उहाँहरूको गुनासो थियो र यदि प्राधिकरणले हामीलाई बिल पठायो भने हामी तिरिहाल्छौँ नि पनि उहाँहरूले भन्नुभएको छ। त्यति मात्रै नभएर अदालतको फैसला पनि छ नि, तपाईँहरूले तिर्न पर्ने भन्दाखेरि अदालतको कुनै पनि फैसला भएको छैन, यो झुट कुरा भनेर उहाँहरूले भन्नुभएको छ। अहिले भर्खरै हामीले एमडी साहबलाई सोद्धाखेरि अदालतको फैसला आइसकेको छ, तिर्ने कुरा छ भनेर उहाँले भन्नुभएको छ। यदि त्यो पनि फैसलासहित हामीलाई तपाईँले उपलब्ध गराउनु भयो भने हामीलाई अझै सहज हुन्थ्यो भन्ने म राख्न चाहन्छु।
राति चाहिँ 10 बजेपछि एउटा, 6 बजेपछि एउटा, पिक आवरको एउटा, दिउँसोको एउटा, फरक तपाईँले चाहिँ तारिफ राखिदिनु भएको छ। फरक तारिफ तपाईँले राख्नु हो भने फरक तारिफको चाहिँ त्यसको निर्धारण गर्छ कसले भन्दा टिओडी मिटरले गर्छ। तपाईँले भनिदिनुहोस् प्राधिकरणले कि सार्वजनिक लेखा समिति हामी चाहिँ कुनै न्यायिक अङ्ग होइनौँ, तर हामीले सरकार यो मिनी सांसद पनि हो, सरकारलाई हामी सहजीकरण गरिदिन्छौँ। यो फ्याक्ट्स एन्ड फिगर यो हो। टिओडी मिटरले चाहिँ पिक आवरमा चाहिँ चलाउनु भएको छ, 12 हो कि 20-22 रुपियाँले तिरेको छ।
तपाईँहरूको पटक पटकको विज्ञप्ति हामीले हिजो हेऱ्यौँ, यदि विवाद विज्ञप्ति तपाईँले दिनुभयो, त्यो विवाद विज्ञप्तिले तपाईँहरू फस्नुभयो। कानुनी हिसाब गर्ने हो भने चाहिँ धेरै चाहिँ तपाईँहरूको कमजोरी देखियो। त्यसकारण तपाईँले भनिदिनु के आधारमा निर्धारण गर्नुभयो, टिओडी मिटरको कहिले कहिले रिडिङ गर्नुभयो, त्यसको चाहिँ डिटेल त चाहियो नि त।
डेडिकेटेड ट्रक लाइनको बक्यौता भुक्तानी नभएको भन्दै प्राधिकरणले 6वटा उद्योगको लाइन काटेको थियो। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल काटिएका लाइन जोड्न निर्देशन दिनुभएको थियो।